आफ्ना बाबा धृतराष्ट्रको अगाडि गएर बुवा, यिनीहरूले भोलि राजा भएपछि त हामीलाई छोड्ने छैनन्, त्यसै भएको हुनाले नारायण हरि उपाय केही छ कि? परमेश्वरका कृपाले आफ्ना बाबाको अगाडि गएर दुर्योधनले हात जोड्दै बुवा उपाय छ कि यिनीहरू पछि धृतराष्ट्र राजा भइसकेपछि त हामीलाई बाँकी राख्दैनन्, त्यसै भएको हुनाले के गर्ने होला भनेर आफ्नो बुवाको अगाडि गएर सारा मन्त्रीहरूले दिएको सल्लाह नारायण हरि लाग्यो बताउन। परमप्रभु परमेश्वरका कृपाले यो संसारमा जन्म लिइसकेपछि भक्त वत्सलहरू हेर्नुहोस्, कीर्ति रहने कामहरू गर्नुपर्छ, परोपकारका कामहरू गर्नुपर्दछ। आखिर मरिलाने त कसैले केही पनि होइन। त्यसै भएको हुनाले नारायण हरि कीर्ति नै अमर छ। हे भगवान परमप्रभु परमेश्वरका भागवतका कथाहरू आज हजुरहरूको अगाडि हामीले पस्किरहेका छौँ। हेर्नुहोस्, दुर्योधनले आफ्नो बाबाको अगाडि गएर सारा बिलौना गर्दछ, बुवा यिनीहरूलाई ठिक पार्न पर्यो। हेर्नुहोस्, किनभनेदेखि युधिष्ठिरले गरिएका जो पाँच पाण्डवहरू छन् यिनीहरूले हामीलाई साह्रै दुःख दिन्छन् पछि त्यसो गर्नु पर्यो भनेर एकजना पुरुष छन् भन्ने मन्त्रीलाई नारायण हरि लाग्यो बोलाउन। परम प्रभु परमेश्वरका भक्त हामीहरू आज भक्तका हामीहरूलाई बडो कृपा परेर यसै गरिकन भगवानका लीलाहरू गाउन पाइरहेका छौँ भक्तवत्सलहरू। अनि पुरुष भन्ने मन्त्रीलाई बोलाएर के भन्दछ भनेर मैले भने एउटा कुरा मानिदिनुपर्छ, म तिमीलाई मुख्यमन्त्री बनाइदिउँला, मन्त्रीहरूको प्रमुख मुख्यमन्त्री बनाइदिउँला भनेर सारा जहाँ यहाँ पनि उहाँ त्यही त हो नि, लोभैदेखि के छ र संसारमा? हेर्नु, यो लोभी पापी संसारमा नारायण हरि लाग्यो फकाउन। भगवानका भक्त हामीहरू परमप्रभु परमेश्वरका हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही कलीमा संसार तर्ने गति। नारायण हरि मनमा नारायण। भक्तवत्सलहरू हेर्नुहोस्, यो महाभारतको कथा हामीहरूले राम्रोसँग सुन्यौँ भने यो व्यवहारिक कथाहरू पनि छ, हाम्रो जीवनमा पनि काम लाग्ने कथाहरू भएको हुनाले नारायण हरि सुनौ राम हरि।